सर्वप्रथम म हाम्रो नेपालमा रहेका बुद्धिस्ट धर्मप्रति आस्था राख्ने धर्म गुरुज्यूहरू र मित्रजनहरूलाई म के अनुरोध गर्न चाह्यो भने, हाम्रो बुद्धिस्ट धर्महरू के यो हामी चाहिँ बुद्धिस्ट हौँ बुद्धिस्ट हौँ भनेर मात्रै गीत मात्रै गाउने हो कि आफ्नो धर्मको संरक्षणमा केही कुरो बोल्ने हो? किन चुप लागेर बस्छ हाम्रो धर्मगुरुहरू? होइन, हाम्रो धर्मगुरुहरू के यो छोए मात्रै पढेर बस्ने हो कि आफ्नो हाम्रो बुद्धिस्ट धर्मप्रति अब यो यति चाहिँ चारैतर्फबाट पेलेको छ, राज्यबाट पेलेको छ। अब अहिले पूर्व पश्चिमतिर गाई काट्यो भनेर हिन्दूवादीहरू उठेको छन्। उहाँहरू विभिन्न जनजातिहरू चाहिँ आफ्नो अधिकार सुनिश्चित हुनुपर्छ, हाम्रो धर्म संरक्षण हुनुपर्छ भनेर सबैजना उफ्रेका छन्। अनि म चाहिँ बुद्धिस्टको चेला हुँ भन्ने धर्मगुरुज्यूहरू के उहाँहरू त घोप्टेर छोइ पढ्ने बाहेक अरू केही छैन। अब काँक्रे बिहारमा तपाईँको त्यत्रो मूर्ति सुर्ती थपट्ट सडकमा बिजोग तालले फाल्दा पनि बोल्दैनन् हाम्रो धर्मगुरुहरू। अनि के साँच्चीकै बुद्ध धर्म बुद्ध जस्तै भएर बसेको हो कि बोल्नै नजानेर बसेको हो कि डरले थुरथुर कामेर दुलोभित्र लुकेर उता गुम्बाभित्रै लुकेर बसेको हो कि? किन बोल्दैनन् हाम्रो धर्म बुद्धिस्ट धर्मका गुरुहरू? अचम्म लाग्न थाल्यो कि म चाहिँ धर्मको गुरु हुँ मात्रै भन्ने, त्यो गुम्बा प्वालभित्र त्यो गुम्बाभित्र बस्ने बाहिर ननिस्किने हो कि दबाबमा परेर हो कि होइन भनेदेखि यत्रो जनस्तर सबैजना चाहिँ उफ्रेर बसिरहेको बेलामा सबैले आफ्नो धर्म संरक्षण गर्नुपर्छ भनेर सबै जाति उफ्रेको बेलामा चाहिँ हाम्रो बुद्धिस्टहरू चाहिँ के चुपो लागेर बसेको हो? म अचम्म लाग्न थाल्यो त बा।